ल bye bye uncle, bye. After long time होइन,
तिनवटाबाट आफ्टर लङ टाइम
तिनवटा। ल अरू ग्रुप फेरि फेरि अपडेट।
रिजोइन।
हामी कता गइन्छ सोच र आज?
गइन्छ के अरे, अब कता कता गइन्छ थाहा छैन।
गइन्छ कता? थाहा छैन। बासु बासु यार, धेरै पछि तिमीलाई निकाल्ने यार है।
बाहिर निस्कियो।
ठिक छ।
मलाई आइसियुमा जाँदाखेरि जस्तो डक्टर बाबु आउँथ्यो नि त, म धेरै पेन हुन्थ्यो, रुन्थेँ नि त। अनि त्यसपछि तपाईँलाई यदि सन्चो भयो भने के गर्ने रहर छ भन्थ्यो कि। मैले दुईवटा कुरा भन्थेँ कि, एउटा कुरा चाहिँ म मेरो साथीहरूसँग घुम्न जान मन छ पहिला जस्तै गरेर भने, एउटा चाहिँ मम्मी बाबा बहिनी भान्जाहरूसँग सँगै बसेर साकालमाडै बसेर भात खान मन छ सँगै परिवार भनेको थिएँ कि।
ए
त्यो कुरा चाहिँ म अझै पनि चलिरहन्थेँ, अहिले पनि सम्झिन्छु कि भनेको कि
त्यो सिचुएसन देखेर के आफ्नो, किनभने आफू अहिले कुन कन्डिसनमा छु होइन, कमसेकम त्यो टाइम आयो भने त म धेरै रिकभर हुन्छु, धेरै सन्चो हुन्छु।
मैले डक्टरलाई यति भने अब सन्चो भयो भने तपाईँहरूले मलाई घुमाउनु लिएर जानुलाई भने त्यति समय पनि भनेको आइसियुमा हुन्छ हुन्छ तिमीलाई टेन्सन
तिमीलाई मलाई के लाग्यो त, हामीले लान्न भनेर डक्टरलाई भने तिमीले मलाई?
होइन होइन होइन, त्यतिखेर त म सिचुएसनै त्यस्तो थियो नि त, कसलाई के भन्नु
होइन।
होइन
कसलाई मनमा सन्तुष्टि हुन्छ भन्ने कुरा।
होइन, अब एउटा अब यस्तो हो कि अब एउटा कुरा के हो, रियालिटी के हो भने हेर बासु होइन, अब तिमी हामी तिनजनै जान सक्ने ठाउँमा पोसिबल भएको ठाउँमा तिनजना जाने हो होइन, पोसिबल नभएको ठाउँमा चाहिँ अब दुईजना जाँदाखेरि अथवा एक्लै जाँदाखेरि के हुन्छ, अब चाहिँ त्यो कुराहरूमा हामी चाहिँ अब त्यो मेन्टल्ली चाहिँ प्रिपेयर हुनुपर्छ कि होइन।
अब आजको दिन पनि रमाइलो हुने भयो भन्ने कुरा हो कि धेरै। हजुर हो, तिनजना हो। हो एकदम मजाले दुईजना। प्रिपेयर हो त, त्यो त मैले म त प्रिपेयरै छु त त्यो
भन्न खोजेको हामी पनि त हुनु पऱ्यो नि त दादा, तिमी मात्रै भएर भएन नि त, त्यो चाहिँ हुनु पऱ्यो, अब हुन जरुरी छ क्या हामीलाई।
पऱ्यो। मैले त भन्दैछु अब चाहिँ हाम्रो चाहिँ अब कहाँ धेरै जान सकिन्न। मैले चाहिँ अब हाम्रो चाहिँ गाडी जाने ठाउँ भनेको रारा हो, रारा चाहिँ उहीँ गाडी जान्छ।
रारा हिल्ला एकदम।
अब मैले सोचेको कि अब अन्त जान त सकिन्न झट्टपट्ट होइन, अरू धेरै जसो रारा त उहीँसम्म गाडी जान्छ, उहीँसम्म उहीँसम्म जान्छ अरे गाडी, उहीँसम्म कि।
होला मलाई थाहा छैन यार। हो
अहिले त भइहाल्यो नि।
त्यसपछि अब उहीँसम्म गाडी गरेको उहीँसम्मै जान्छ, मैले भिडियो पनि हेरेको। अनि त्यहाँ थोरै घोडा चढेर माथि लिएर जान्छ गइहाल्यो।
होइन, थोरै भए त बरु एक दिन पुरै लगाएर बस्दै बस्दै हिँड्ने हो नि, एक दिन
अँ के
होइन हिँडिन्छ,
त होइन, यस्ता सम्म बाटो छ भने त किन
त्यही त
सम्ममा त टेन्सनै छैन कि, ओह्रालोमा नि टेन्सन छैन।
उठेर पो अब खोइ के न के को हामीलाई हतार हुन्छ र।
यो फरक कुरा थियो नि त दादा।
यस्तो हुन्छ कि उकालोमा हल्का त्यो अनि एकजना यसो समात यस्तो यसो हल्का पहाडी भिडियो गर्छ ओह्रालोमा नि
होइन, अब यस्तो छ क्या, अब यो शरीर भनेको के रहेछ भने हामीले जस्तो बनायौँ
त्यस्तै हो नि।
त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ के।
हो।
अब कफी आयो, साथी थोरै काममा बिजी भएन, बासु त मैले कफी खान्छौँ। अब साथी एकछिन नास्ता खान होला है काम।
म कति कति पछि खाँदै हौ?
7 महिनापछि।
टेस्ट मिठो मिठो लाग्यो, फेरि मिठो चाहिँ भयो कि मोमो नि, मोमो मिठो, चटनी मिठो।
राम्रो।
ल हामी नास्ता खाएर अहिले निस्क्यौँ।
निस्क्यौँ।
अब कहाँ हिँड्छु त हामी?
अब तिमीहरूलाई अब घुमाउँछु एकछिन।
ल अब चाहिँ जान्छौँ हामी। बास हामी कहाँ जाँदैछौँ अहिले?
ससुराली।
ल ठिक छ, ससुराले यो अलि ढिस्का रहेछ त्यहाँ।
हेर्दै शिवनगर जाने बाटो रहेछ ससुरालीको। अबदेखि सम्झ है, शिवनगर जाने बाटो, शिवनगर जाने बाटो, शिवनगर जाने सासूले नअटी।
ससुराले गइरहन्थे दिनका दिन, साली माग्दा सासूले नआँटी, त्यो चाल नहोस् आज मेरी दिदी भन्थ्यो। ल हामी चाहिँ
सुभाषको ठुलो मम्मीको घर
ठुली मम्मीको घर आइयो। गाडी जान्छ जान्छ मजाले,
जान्छ जान्छ जान्छ।
ए घरमै छोराहरूको दुई तिनवटा गाडी छन्।
गाडी मजाले जान्छ। ल
हजुर, होइन बस्नु न।
होइन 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 होइन, म अर्कोले यति घुँडामा चोट लागेको त हाम्रो भान्जाको कस्तो छ अहिले, ठ्याक्कै एक वर्ष भयो ठिकै भयो त्यो। पानी खाने
मैले पहिला भनिसकेँ।
होइन होइन, तिर लागेन, भर्खरै खाएर
त्यो नास्ता केही खाइदिउ उमेश गएर।
नास्ता
नास्ता खाएर त्यही
कति छ कहाँ हो?
कटेज कहाँ घर जान्छ अब?
यहाँको चाहिँ लोकल कागतीहरू, यो लेमन फार्मिङ गर्नुभएको रहेछ लोकल। त्यहाँ जाँदैछौँ। मलाई कागती कत्तिको छ यहाँ। ल कुखुराहरू पनि रहेछन्। के छ यहाँ? भैँसी रहेछ। यत्रो रहेछ, राम्रै रहेछ त। पुरै होल बारी एकदम प्योर लोकल कागतीहरूलाई कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। एकदम घरमै फलेको। आउन कहाँ आँप खाँदा त मिच्छ
ल तिम्रो दुईटाले त्यति आँप खानु नाटक नगर है।
ल
भ्याउ
भ्याउँछ पेट त म आटुम मराउँछ। ठाउँ त्यहाँबाट
राख्दिनँ है ल। यो खाएपछि अब
बस्छ नि बाबु, यो कागतीमा यहाँ लाइन लाग्छन् फेरि, यहाँ जब सकिन्छ। अहिले के के खायो लैजाऊ होला नि आमा।
आन्टी यो कति बिघामा रोप्नु भएको कागती?
बिहा त कति होला र बाबु, खै
एक बिघा भनौँ न,
एक बिघा होइन? ल ल कति कति जति भयो होला कागती अहिलेसम्म?
300 350 गोटा लगाएको हो।
हजुर
कागती त पोहोर साल राम्रै बिक्यो, तर अहिले त यस्तै हो।
जस
50-60 हजारको बिकेको हो पर।
पहिलाभन्दा राम्रो ठुलो पनि रहेछ क्या यो।
कति कुइन्टल जति अहिले बिक्री गर्नुभयो?
अस्ति त हामीले सानो सानो पनि लगाएको थियौँ
खासै हिसाब गरे छैन,
हिसाब गर्नु भएन।
हामी। फेरि भयङ्कर मात्रै टिप्यौँ, यो त रुखको पनि होइन।
ठिक छ।
हिसाबै छैन अहिले। गाडी ल्याएर लगेपछि हिसाब हुन्छ।
अहिले
अहिले बजारमा
अब
सिजन कस्तो छ नि आन्टी कागतीको?
जता पनि पाइएको भएर रेट घटेर रहेछ कि।
कागतीको अहिले यही दाग आएको छ, अरू केही छैन समस्या।
नै सिजन कतिको छ, कतिको गइरह?
सिजन त हो नि अहिले त।
ल
ल र बासु दादा पहिला कति रे तिमी?
68
68 होइन? अहिले ल ल एक वर्षपछि चोखिदेखि 70 छौ तिमी, त्यो पेट देखेर 70 क्रस भइसक्यो।
70 होला, 70 छु होला, होला के औषधिको कमाल भन्ने कुरो हो कि।
ठ्याक्कै यहाँ जोखिम छन् अब कति छ। एक वर्षपछि के गरे त, गेन गरे कि लस गरे कि होइन? कति रे?
73।
73 होइन? बाँस तिमीले आफै 70।
70।
मैले ल ल,
मैले त मोमो पनि जोखेको है आधी किलो।
ल ठिक छ, केही छैन।
मैले लगभग 74 ल, 74 ल।
धेरै माथि गयो, 70 छ होला र।
होइन भुँडी हेर न,
आऊ त हेल्प गर दुइटाले।
हामी हेल्पर ल।
ल ल, म यता टेक्छु ल, टेकेँ ल, यो खुट्टो माथि हाल्छु ल।
गयो गयो, 80 गइसक्यो। ओहो 60।
ए ल, 65,
Nice nice nice, happy happy.
65।
ल
म त धेरै भयो।
त्यो औषधिले मोटो नहालेको।
ल हुन्छ, लागि मैले आन्टी। हामी होटेल इभरल्यान्डमा छौँ। अहिले चाहिँ साथी फ्रेस हुन गएन, यहाँ अर्को साथी। ल हामी चाहिँ नास्ता सास्ता खाएर निस्किहालेको। साथी गाडीमा चढ्दैछन्, कागती राखेर। चस्मा छ तिमीले ल्याएको चस्माहरू?
हेल्प
ल त्यहाँ अटाइदिउ। सिरानी जता छ त्यतै ऊ आडेस ल्याएर बस तिमी। ल ठिक छ नि अरू होइन?
मजाले सुत्यो।
राति निद्रा बासीलाई सुत्यो। ल
त्यसले भन्दैछ मेरो एउटा चेक हालेको छु हिजो, छाट्यो भने मैले पुरै पैसा आजै छाटिदिन्छु।
हाम्रो एक दिनको बसाइ रमाइलो भयो भने।
एकदम धेरै।
घरकालाई अब के के भनेछौँ कसो गरेछौँ मिलाएर बुझ्नु होला, नरिसाउनु होला, यस्तै हो कहिलेकाहीँ।
हस्, रमाइलो भयो नि तिमीलाई यत्रो 11 महिनापछि यसरी घुम्न पाउँदा खुसी हो नि तिमी?
एकदम खुसी छ नि यार, एकदम यार।
एकदम।
यस्तो सोचेकै थिएन नि यति छिटो हुन्छ भन्ने त।
मैले पनि सोचेको थिएन घरमा एक हप्ता ल्याउन पाएँ नि यसरी।
तिमीहरूले केही नसोच हो, अरू नि नसोचिकन बस हो क्या, फेरि नयाँ सरप्राइज दिन्छु मैले फेरि आएर।
होइन सोच्दिनँ।
अब
ठिक छ ठिक छ।